हर्क साम्पाङले यो देशमा चाहिँ केही गर्छु भन्दाखेरि उहाँलाई चाहिँ अब बिस्तारै बिस्तारै पाखा लगाइसकेको अवस्था छ। आफ्नो भाषा, संस्कार, संस्कृति, रीतिरिवाज जगेर्ना गर्नु सक्नुपर्छ भन्छ। यो चाहिँ मंगोलवाद यो एउटा दर्शन हो। मंगोल भनेको चाहिँ यो आँखा चिम्से, नाक थेप्चे, यो चाहिँ गहुँको अनुहार भन्नु मात्रै होइन, त्यो मात्रै होइन। मंगोल भनेको यो चाहिँ बात हो, दर्शन हो, यो एउटा सिद्धान्त हो, यो एउटा रुल्स हो। यो रुल्सलाई फलो गरेर गयौँ भने यहाँको सबैको धर्म, संस्कार, संस्कृति, रीतिरिवाज बच्छ, हैन? त्यही भएर हाम्रो स्लोगनै छ धर्मनिरपेक्षता, बुझ्नुभयो नि त? सबैले स्वतन्त्र रूपमा आफ्नो धर्म, संस्कार, संस्कृति, रीतिरिवाज मजाले बात चाहिँ मनाउन सक्छ, मान्न सक्छ। यहाँ त के भन्छ, मेरो अनुसार अनुहारको मान्छे देख्यो भने के भन्छ यहाँ, ए यो विदेशी धर्म मान्ने, यो तिब्बती। मैले दुई शब्द कतै गएर बोल्यो भने यो तिब्बती। धेरै साथीहरूको चाहिँ मिडियाहरूमा मैले इन्टरभ्यू दिएको छु, त्यहाँ कमेन्ट हेर्छु, सबैले एउटै कमेन्ट कहाँबाट आउँछ? यहाँको जति पनि भूमिपुत्रहरू छ, इन्डिजिनियसहरू छ, उहाँहरूले राजनीतिक कुरा उठाउनु भयो भने, कुरा के हुँदो रहेछ भन्दाखेरि त्यो चाहिँ जातिवादी हुँदो रहेछ, बुझ्नु भएन के त? र यो मंगोल मूलवासी दर्शन, मंगोल दर्शन आज 37औं वर्ष टेकिरहँदाखेरि यो मंगोल दर्शनले पनि जातिवादको त्याग भिर्नु पर्यो। राजनीतिक इतिहासलाई अलिकति मनन गरेर अलिकति हेर्ने हो भने, कोट्याएर हेर्ने हो भने अहिले हर्क साम्पाङको एक नम्बर प्रदेशमा राम्रै बोलबोलाउ छ, बुझ्नु भएन के त? तर उहाँले पनि जातिवाद, उहाँमा पनि जातिवाद ट्याग भिर्नु पर्यो उहाँले पनि। यो विडम्बनाको कुरा के, जब तपाईँ हामीले हाम्रो अधिकारको लागि आवाज उठाउँछौँ नि, हामीलाई चाहिँ सिधै लाग्ने ट्याग, पहिलो ट्याग चाहिँ के रहेछ भन्दाखेरि त्यो चाहिँ जातिवाद ट्याग रहेछ। जेनजी आन्दोलनको नेतृत्व जो सुदन गुरुङले गर्नुभयो होइन, त्यतिखेर सबै भागिरहेका थिए, धुलोमा लुकिरहेका थिए मैयौँ भन्ने नेताहरू होइन, आफ्नो सम्पत्ति जोगाउनको लागि कोही कुदिरहेका थिए भने कोही चाहिँ डरले लुकिरहेका थिए। त्यतिखेर सुदन गुरुङले नेतृत्व लिनुभयो, उहाँलाई पनि जातिवाद ट्याग लाग्यो होइन, तिब्बतीको ट्याग लाग्यो, विदेशीको ट्याग लाग्यो। भनेपछि आज हामी 37औं स्थापना पार गरिरहँदाखेरि योभन्दा धेरै पहिला हामीले धेरै डाक्टर गोपाल गुरुङको पालामा उहाँले धेरै सङ्घर्षहरू गर्नुभयो, धेरैचोटि जेल बस्नुभयो। त्यसपछिबाट बेलालवालाहरूको पालामा पनि त्यस्तै भयो होइन, उहाँहरूले पनि धेरै सङ्घर्षहरू गर्नुभयो। अहिले हामीले सङ्घर्ष गरिरहेका छौँ, मै पनि 3-4 चोटि जेल परिसकेँ, अहिले पनि मुद्दा धाइरहेको छु है। भनेपछि यो जब हाम्रो अनुहारले केही कुरा हाम्रो विषयमा बोल्यो भने, हाम्रो अधिकारको विषयमा लड्यो भने, हाम्रो अधिकारको विषयमा सङ्घर्ष गर्यो भने चाहिँ हामीलाई के हुँदो रहेछ भन्दा हामीलाई पहिलो लाग्ने ट्याग भनेको चाहिँ यो जातिवाद ट्याग होइन। यो जातिवाद ट्यागभन्दा माथि उठ्नु छ हामी। एउटा जातको लागि, एउटा समुदायको लागि, एउटा धर्मको लागि मात्रै लडेको सङ्घर्ष गर्ने यो सङ्गठन पार्टी होइन। यो भनेको दर्शन हो। यो दर्शनभित्रमा छेत्री बाहुन पनि अट्छ होइन, जुनसुकै धर्म समुदायको व्यक्तिहरू यहाँ अट्नु सक्छ होइन, रहनु सक्छ। यो एउटा दर्शन हो। आज सम संस्कृति हर्कवादको कुराहरू आइरहेको छ होइन। आजमा चाहिँ विभिन्न चाहिँ विदेशबाट आएको वादहरूको कुरा त आइरहेको छ, देशमा चलाइरहेको छ। मार्क्सवाद भनेको नेपालमा उत्पत्ति वाद हो र दर्शन हो र होइन नि। नेपाली काङ्ग्रेस नेपालमा चाहिँ उत्पत्ति भएको दर्शन हो र होइन नि। तिनीहरूले देश चलाइरहेको छ।
विदेशी सिस्टमले देश चलाएको कारणले गर्दा यो देश चाहिँ नेपाल हुनु नसकेको कारण यो हो। तर हामीले के चाहन्छौँ भन्दाखेरि यहीँको माटो अनुसार, यहीँको सुगन्ध अनुसार, यहीँको धर्म संस्कृति रीतिरिवाज अनुसार, यहीँको इतिहास अनुसार र यो नेपालको बनावट अनुसार, यो नेपालको भूगोल अनुसार र यहाँको संस्कार संस्कृति अनुसार चाहिँ राजनीति हुनुपर्छ। अनि मात्रै देशले प्रगति गर्छ, फड्को मार्छ, हैन? यहाँको रहनसहन अनुसारको राजनीति भयो भने मात्रै त विकास हुने हो, हैन? अमेरिकाको विकास देखेर यहाँ नेपाललाई पनि अमेरिका जस्तो बनाउँछु भनेर हुन्छ त? उहाँको रहनसहन, उहाँको संस्कार संस्कृति अलग छ, नेपालको संस्कार संस्कृति रीतिरिवाज अलग छ, भिन्नता छ। नेपाललाई नेपाल जस्तो बनाउँ भन्नु खोजेको त्यो चाहिँ मङ्गोलवादले भन्छ, मंगोल दर्शनले भन्छ, हैन? यहाँको इतिहास र यहाँको नेपाली अनुसारको राजनीति गर्नुपर्छ। विदेशी संस्कार संस्कृति रीतिरिवाज नेपालमा भित्र्यायो भने त्यो राजनीतिले चाहिँ देशलाई विकास गराउँदैन। अहिले देशलाई चाहिँ विखण्डित बनाइरहेको छ, हैन? आफ्नो भाषा संस्कार संस्कृति रीतिरिवाज जगेर्ना गर्नु सक्नुपर्छ भन्छ। यो चाहिँ मङ्गोलवाद यो एउटा दर्शन हो। मंगोल भनेको चाहिँ यो आँखा चिम्से, नाक थेप्चे, यो चाहिँ गङ्गोरो अनुहार भन्नु मात्रै होइन, त्यो मात्रै होइन। मंगोल भनेको यो चाहिँ बात हो, दर्शन हो, यो एउटा सिद्धान्त हो, यो एउटा रुल्स हो। यो रुल्सलाई फलो गरेर गयौँ भने यहाँको सबैको धर्म संस्कार संस्कृति रीतिरिवाज बच्छ, हैन? त्यही भएर हाम्रो स्लोगनै छ धर्मनिरपेक्षता, बुझ्नुभयो नि त? सबैले स्वतन्त्र रूपमा आफ्नो धर्म संस्कार संस्कृति रीतिरिवाज मजाले चाहिँ मनाउन सक्छ, मान्न सक्छ। यहाँ त के भन्छ, मेरो अनुसार अनुहारको मान्छे देख्यो भने के भन्छ यहाँ, ए यो विदेशी धर्म मान्ने, यो तिब्बती। मैले दुई शब्द कतै गएर बोल्यो भने यो तिब्बती। धेरै साथीहरूको चाहिँ नि मिडियाहरूमा मैले इन्टरभ्यू दिएको छु, त्यहाँ कमेन्ट हेर्छु, सबैले एउटै कमेन्ट कहाँबाट आउँछ, एउटै खालको, एउटै चाहिँ नि, हैन? त्यो भएको कारणले गर्दा तपाईँ हामीले अब सङ्घर्ष गर्ने बेला आएको छ। एकचोटि हेरौँ, अब हर्क साम्पाङले यो देशमा चाहिँ केही गर्छु भन्दाखेरि उहाँलाई चाहिँ अब बिस्तारै बिस्तारै पाखा लगाइसकेको अवस्था छ, हैन? बालेन, उता रवि, उता कुलमान, अब एकजुट हुनुसाथ यताबाट अब सिद्धिने अवस्था आयो। त्यसरी बुझ्नु पर्यो, हैन? भन्नु खोजेको के हो त भन्दाखेरि जसले यो माटोको राजनीति गर्छ, यो जसले यो भूमिको राजनीति गर्छ, जसले यो देशको संस्कार संस्कृति रीतिरिवाज र इतिहास अनुसारको राजनीति गर्छ नि, उसलाई कि सिद्ध्याइन्छ कि उसलाई सडाइन्छ। त्यो भएको कारणले गर्दा अब चुनाव आउँदैछ, चुनाव त आउँदैछ अब फागुन 21 गते। मलाई त जहाँसम्म लाग्छ यो चुनाव त हुँदैन होला, हैन? चुनावको लागि धेरै तयारीहरू गर्नुपर्छ, त्यो तयारीहरू अझैसम्म पुगिसकेका छैन। तर पनि मानिलिउँ चुनाव गर्ला। ल अहिलेदेखि यहाँ नाङ्गो नाच सुरु भएको छ, राजनीतिक नाङ्गो नाच अहिलेदेखि सुरु भयो। राजसभाले समानुपातिकमा हेर्नुहोस्, आफ्नो श्रीमती हैन, आफ्नो नाते गोता कुलमान घिसिङले भ्याएछ आफ्नो ससुरा र भान्जाहरूले भन्ने आरोप लगाएको छ है। त्यो चाहिँ फेरि एउटा निराधार आरोप पनि हुनसक्छ, हैन? उता चाहिँ उद्योगपतिको छोराहरू है, जो करोडपतिको छोराहरू छ, व्यवसायीहरू छ, उनीहरूलाई चाहिँ त्यहाँ समानुपातिक समावेशीमा टिकट दिइँदैछ। समानुपातिक समावेशी भनेको के हो? त्यसको अर्थ के हो? समानुपातिक समावेशी किन चाहिँ स्थापित गरियो? समानुपातिक समावेशी किन आवश्यकता छ? त्यो कसको लागि टिकट दिनुपर्ने थियो, किन दिनुपर्ने थियो भन्ने कुरा त बुझ्नु पर्यो नि। त्यो कुरा त जनताले अहिलेसम्म बुझेको छैन। समानुपातिक समावेशी भनेको सबैभन्दा पिछडिएको जनताहरूलाई दिने टिकट हो। उनीहरूको आवाज पनि संसद भवनमा गुन्जियोस्। जसले चाहिँ चुनाव लड्न सक्दैन, जसले आफ्नो कुरा राख्न सक्दैन, तिनीहरूको लागि दिने टिकट हो त्यो। तर त्यो टिकट त आज के गरे हैकमवादीहरूले, पुँजीवादीहरूले हैन सदुपयोग गरिदिए। अनि हामीले जहाँ गएर बोल्नुपर्ने थियो, हाम्रो चाहिँ नि हामी जसरी विभेदमा परेका छौँ, विभेदको कुरा जहाँ गएर हामीले राख्नुपर्ने थियो त्यो कुरा हामीले राख्नै नपाउने भयौँ नि त। बाटो यसरी टुङ्गियो हाम्रो। त्यही भएको कारणले गर्दा यो जुन अहिले लोकतान्त्रिक गणतन्त्र नेपाल भनिएको छ, यो सिर्फ नामको मात्रै छ। यहाँ न लोकतन्त्र आएको छ, न गणतन्त्र आएको छ, न यहाँ धर्मनिरपेक्षता नै आएको छ। यो त एउटा बाध्य भएर यिनीहरूले साह्रै कसरत गरेर राखिदिउँ न त, नामको मात्रै त आखिर भनेर राखिदिएको मात्रै हो। त्यही भएको कारणले गर्दा हामी सचेत हुनुपर्छ। यो चुनावबाट तपाईँ हामीले सोचौँ, तपाईँ हामीले चाहिँ मनन गरौँ, तपाईँ हाम्रो अधिकार आउँदै आउँदैन। म यो देशको इन्डिजिनियस हुँ, भूमिपुत्र हुँ भन्यो भने उनीहरूले यो त विदेशी पो रहेछ त, भूमिपुत्र भनेको त विदेशी पो हो भन्ने सोध्छ। इन्डिजिनियस भनेको त यिनीहरू त ए यहाँको त होइन पो भन्ने सोच हो। त्यो म चाहन्छु, म यो देशको माटोको छैन, यो धरतीको म धरतीपुत्र हुँ भन्न चाहन्छु। म चाहिँ यहाँको इन्डिजिनियस हुँ, म यहाँको मूलवासी हुँ, म यहाँको भूमिपुत्र हुँ, त्यसको अधिकार मलाई चाहियो। इन्डिजिनियसको अधिकार, जल जमिन जङ्गलको मलाई अधिकार चाहियो, मलाई भूमिको अधिकार चाहियो। म किन आज सुकुम्बासी भएँ? हिजो त मेरो पुर्खा त हुकुमबासी थिए हैन, मेरो बाबुबाजेको त जमिन यसो गर्दा चाहिँ पुरै थियो, त्यो जमिनहरू आज सकिएर उनीहरूको हातमा, एउटै समुदायको हातमा कसरी पुग्यो त हैन? त्यो सम्पूर्ण अधिकार यो चुनावले दिन सक्छ त हामीलाई? यो चुनावले सुनिश्चित गराउन सक्छ त? हाम्रो विषयमा बोल्ने कोही छ त? कोही नभएको कारणले गर्दा यो 37 वर्ष अगाडि डाक्टर गोपाल गुरुङले मंगोल दर्शन, इन्डिजिनियसहरूको अधिकारको विषयमा लड्नका लागि यो सङ्गठन स्थापना गर्नुभएको हो। धर्मनिरपेक्षताको विषयमा लड्नका लागि यो सङ्गठन स्थापना गरिदिनु भएको हो। प्रान्तीयता, प्रान्तीय अधिकार दिनका लागि यो सङ्गठन स्थापना गरिदिनु भएको हो। जब यो देशमा प्रान्तीय स्थापना भयो नि, तबदेखि मात्रै हाम्रो मान्छेहरू मेयर हुँदैछ, तबदेखि मात्रै हाम्रो मान्छेहरू वडा अध्यक्ष हुँदैछ, नत्र त्योभन्दा अगाडि सबै एउटै समुदायका थिए हैन। तर पूर्ण रूपमा लोकतन्त्र जब लागू हुन्छ नि, त्यहाँदेखि मात्रै हाम्रो मान्छेहरू राष्ट्रपति हुनेछन्, प्रधानमन्त्री हुनेछन्, मन्त्री हुनेछन्। र अहिले पूर्ण समानुपातिक, पूर्ण लोकतान्त्रिक, पूर्ण गणतन्त्र, पूर्ण धर्मनिरपेक्षता नभइसकेको कारणले गर्दा एउटै समुदायको, एउटै अनुहारको हैन, एउटै धर्म संस्कार संस्कृति रीतिरिवाज मान्ने मान्छे मात्रै त्यो ठाउँमा पुग्नुपर्ने कारण के हो त भन्दा पूर्ण समानुपातिक, पूर्ण लोकतन्त्र, पूर्ण धर्मनिरपेक्षता अझैसम्म 21औं शताब्दीसम्म यो देशमा आइसकेको छैन। ल, प्रत्यक्ष राष्ट्रपति प्रणालीको डाक्टर गोपाल गुरुङले आजभन्दा चाहिँ 2022 सालदेखि नै उहाँले कुरा उठाउनु भएको थियो, 2027 सालदेखि उहाँले लेख्नु भएको थियो। यदि प्रत्यक्ष राष्ट्रपति प्रणाली यहाँ चाहिँ भइदियो भने हर्क साम्पाङलाई कसैले चाहिँ हराउन सक्छ? सक्छ? सक्दैन नि त। हो, त्यही हुन्छ कालान्तरमा पछि त्यही हुन्छ भनेर यहाँ प्रत्यक्ष राष्ट्रपति प्रणाली कसैले स्वीकार हुनुपर्छ भन्ने सबैमा सबैको विधानहरूमा चाहिँ छ, प्रत्यक्ष राष्ट्रपति प्रणाली लागू गर्नुपर्छ भन्ने छ। तर त्यो के हो, एउटा देखावटी, तपाईँ हामीलाई रणभुल्ल बनाउने, चुनावको बेला भोट माग्ने को एउटा चाहिँ माग्नुको लागि मात्रै त्यो देखाइएको हो। तर कसैले चाहँदैन प्रत्यक्ष राष्ट्रपति प्रणाली। त्यही भएको कारणले गर्दा यो देशमा जबसम्म प्रत्यक्ष राष्ट्रपति, कार्यकारी राष्ट्रपति प्रणाली लागू हुँदैन तबसम्म चुनावको औचित्य हुँदैन। फेरि चुनाव बेगर कसरी परिवर्तन हुन्छ भन्छ हैन, जेनजीले कसरी गरिदियो, कसरी गर्यो, हामीले त थाहै पाएनौँ होइन। 2007 सालमा काङ्ग्रेसले कसरी गर्यो, 2036 सालमा एमाले कसरी गर्यो, 2062-63मा कसरी माओवादीले गर्यो भन्ने कुरा पनि त अध्ययन गरौँ होइन। अनि अस्ति 23 र 24 गते जेनजीले कसरी गर्यो? नयाँ सोच, नयाँ चेतना र नयाँ परिवर्तन जनताले चाहेको छ। तपाईँ हामी जस्तो पिल्सिएर बस्ने यहाँ हजारौँ नागरिकहरूको चाहिँ आवाज दबिएर बसेको छ। हामीले उठाएको मुद्दा भनेको भुसको आगो जस्तो हो, सबैमा सल्किएको छ, सबैलाई थाहा छ, सबैले बुझिसकेको छ। कुरा के छ? नेतृत्वको मात्रै छ, कुरा कम्मर कस्नुको मात्रै छ। र अब त्योभन्दा उपाय पनि छैन, विकल्प पनि छैन, विकल्प पनि छैन रहेछ। अब कम्मर कस्नै पर्छ, चुनावले हुनेवाला केही छैन। त्यही भएर हामीले यसपालाको चुनावलाई के गरेको छौँ भने चुनावमा चाहिँ सहभागिता हुने, तर भोटलाई चाहिँ चुनाव चिन्हलाई चाहिँ इन्टु हान्ने बदरमतको चाहिँ अवधारणा लिएको छौँ। बदरमत पनि खसाउँ एकचोटि होइन। यो चुनावलाई इन्कार गर्ने को को रहेछ त, कतिजनाले इन्कार गर्यो भन्ने कुरा पनि खसाउँ। यो चुनावले हामीलाई चाहिँ यदि अधिकार दिने हो भने हामीले यसरी बोलिराख्नुपर्ने, कराइराख्नुपर्ने, यसरी कार्यक्रम गरिराख्नुपर्ने कुनै काम थिएन। त्यही भएको कारणले गर्दा म धेरै कुरा गर्दिनँ, धेरै कुरा बोल्न चाहिनँ। र अबको चुनावमा चाहिँ बदरमत खसाउँ। यो चुनावले हामीलाई इन्डिजिनियसहरूको भाषा, संस्कार, संस्कृति, रीतिरिवाज, अधिकार, हामीले चाहिँ यहाँ एउटा विश्वविद्यालय पनि हाम्रो भाषा, संस्कार, संस्कृति, रीतिरिवाज पढ्ने एउटा विश्वविद्यालय पनि यो चुनावले चाहिँ स्थापना गर्नेवाला छैन। जल जमिन जङ्गलको कुरा त के गर्नु होइन। त्यही भएको कारणले गर्दा हामी कम्तीमा सचेत हौँ भन्दै म बिदा हुन चाहन्छु। हस्, जय मूलवासी, जय मूलवासी।